म सर्लाही–४को प्रतिनिधित्व गर्छु। नेपाल एकचोटि यहाँको संसद सर्लाहीको नाममा म दमदमाएर यहाँको संसदमा अब सर्लाहीको विषय उठ्छ। यहाँको सिंहदरबारमा सर्लाहीको विषयमा छलफल हुन्छ, मधेसको विषयमा छलफल हुन्छ। पहिला पनि भएको थियो, नभएको थियो भन्ने होइन, तर फरक ढङ्गले हुन्छ। अब त्यो विश्वासको साथ हाम्रो ठाउँमा आएको छ। हामीले त्यही माया प्रेम दिएर पठाउनुपर्छ, एउटा भरोसा दिएर पठाउनुपर्छ भन्ने कुरा तपाईँहरूले अब त्यहाँ गएर भनिदिनु पर्नेछ, बताइदिनु पर्नेछ। मसँग थोरै समय छ, पार्टीको जिम्मेवारी भएकोले गर्दा म काठमाडौँभन्दा बाहिर, सर्लाहीभन्दा बाहिर पनि धेरै ठाउँमा पुग्नुपर्नेछ। म क्षेत्रमा सम्पूर्ण दिन त्यहाँ बस्ने मेरो अवस्था रहँदैन। जति सक्यो त्यति बढी साथीहरूलाई भेट्छु। सिधा तपाईँ र मेरो बिचमा सम्बन्ध हुन्छ, प्रत्यक्ष हुन्छ। तपाईँले आफ्नो हक जमाएर मसँग त्यो कुरा लिन सक्नुहुन्छ। यति कुरा कि तपाईँलाई यति कुरा विश्वास दिलाउँछु, एकजनाले पनि सर्लाही–४मा गगन थापालाई रुख चिन्हमा मतदान गरेर काहीँ त्यो बेलामा मैले गल्ती गरेछु कि भन्ने कुरा तपाईँ एकजनालाई पनि महसुस हुने अवस्था आउने दिँदैन। म यति कुरा विश्वास दिलाउँछु, हेर्नु होला। ल अब यत्रो समय अघि पनि कुरा आयो, त्यहाँबाट कोही व्यक्ति जो निर्वाचित हुनुभयो, प्रधानमन्त्री हुनुभयो, मधेसको यत्रो आन्दोलन भएको छ, यति धेरै पार्टीहरू खुलेको छ, मधेस मुद्दा आएको छ। तर यो 5 वर्ष काठमाडौँको संसदमा, काठमाडौँको सिंहदरबारमा आजसम्म मधेसको विषयहरू जसरी उठ्यो छलफलमा वा निर्णयमा, त्योभन्दा यो 5 वर्ष भिन्न हुनेवाला छ, फरक ढङ्गले हुन्छ। मैले त्यहाँको प्रतिनिधित्व भिन्न ढङ्गले गर्छु। म जहाँको प्रतिनिधित्व गरेको छु त्यो प्रतिनिधित्व मैले इमान्दारितापूर्वक गर्छु।